नमस्कार।
हजुर नमस्कार।
अहिले विश्वमा जुन महामारी रूपमा फैलिएको छ कोरोना भाइरस कोभिड-19, अहिले बिहानको अपडेट मात्र हेऱ्यौँ भने 10,300 प्लस विश्वमा यही कोरोना भाइरसकै कारण मरिसकेको छ। नेपाल एकमात्र देश 176 देशमा फैलिसकेको यो कोरोना भाइरस नेपालमा र ग्रिन जोनमा रहेको एकमात्र देश नेपाल। तर पनि सबैतिरबाट आक्रमण भइरहेको अवस्थामा नेपाल सुरक्षित छ भन्ने अवस्था छैन। विश्व स्वास्थ्य सङ्गठनले पनि नेपाललाई त्यो जोनमा राखेको छ जहाँ यो सङ्क्रमण सरिहाल्यो भने यसले भयावह रूप लिन्छ भन्ने एउटा आकलन गरिसकेको छ। सिन्धुपाल्चोक जिल्ला चाइनासँग जोडिएको बोर्डर जिल्ला हो र त्यसमा पनि सिन्धुपाल्चोक जिल्लाको चौतारा साँगाचोकगढी नगरपालिका वडा नम्बर 13, यहाँ वडा नम्बर 13 को वडा अध्यक्ष हुनुहुन्छ र यहाँको जनताको स्वास्थ्यको सुरक्षा पनि यहाँले गर्नुपर्ने हुन्छ। के छ पूर्व तयारी, कसो गर्दै हुनुहुन्छ यो वडाको बासिन्दाहरूलाई स्वस्थ बनाउनुको लागि, कोरोना भाइरसको त्रासबाट बचाउनुको लागि र यदि त्यो कोरोना भाइरस आइहाल्यो भने त्यसलाई समाधान गर्नको लागि यहाँले वडाको तर्फबाट के कस्तो गरिरहनु भएको छ, यसको बारेमा प्रश्न पारिदिनु।
धन्यवाद सागरजी। म चौतारा साँगाचोकगढी नगरपालिका वार्ड नम्बर 13 को वडा अध्यक्ष रामप्रसाद गौतम। म यहाँलाई हाम्रो नगरपालिकाले यसबारेमा यहाँले भन्नुभयो कोरोना भाइरसले विश्वव्यापी रूपमा महामारी जुन फैलिएको छ, यो महामारीबाट बचाउनका लागि चौतारा साँगाचोकगढी नगरपालिकाले विपद व्यवस्थापन समितिको बैठक बसेर म पनि त्यो बैठकमा हिजो एउटा सामाजिक विकास समितिको संयोजकको हैसियतले म पनि त्यो बैठकमा बसेको थिएँ। हाम्रो नगरपालिकाले धेरै निर्णयहरू गरेको छ। ती निर्णय अन्तर्गत ती निर्णयहरू हाम्रो वडामा पनि पठाइएको छ र त्यो निर्णयका अनुसार हामी आज हाम्रो स्वास्थ्य चौकी व्यवस्थापन समितिको बैठक बसेर धेरै निर्णयहरू हामीले यहाँ गरेका छौँ। यसरी निर्णय गरिरहँदा हाम्रो नगरपालिका हाम्रो वडाले हामी सबै हाम्रा टोल बस्तीहरूमा माइकिङ गर्ने, हाम्रो सचेतनाको लागि माइकिङ गर्ने, साबुनहरू चाहिँ घर घर लगेर साबुन पानीले चाहिँ हात धुन सिकाउने र हामीले सामान्य एउटा स्वास्थ्य कोष भनेर स्थापना गर्ने, त्यो कोषबाट आवश्यक पर्ने सामानहरू खरिद गर्ने र मास्कहरू खरिद गर्ने र यहाँका जनताहरूलाई सचेत गराउने ढङ्गले हाम्रो वडा अगाडि बढिरहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। अहिले मात्रै भर्खर हाम्रो बैठक बस्यो, त्यो बैठकले थुप्रै हाम्रो कार्ययोजनाहरू बनाएको छ। ती कार्ययोजना अनुसार हामी हाम्रा यहाँका जनताहरूलाई सचेत बनाउने, अहिले आइ नसकेको अवस्था, देखिन नसकेको अवस्था भएको हुनाले जति सक्दो छिटो हाम्रा जनताहरूलाई चाहिँ सचेत बनाउने ढङ्गले हामी लागिरहेका छौँ र आइसोलेसनको लागि पनि तयारी गर्नुपर्छ हाम्रो वडाले भनेर हाम्रो सँगै रहेको यो वडा कार्यालय सँगै रहेको भवनलाई आइसोलेसन रुमको रूपमा प्रयोग गर्नको लागि पनि हाम्रो यो अहिले भर्खरै हाम्रो वडा को स्वास्थ्य चौकीको व्यवस्थापन समितिले तयार गरेको कुरा म जानकारी गराउँछु। हाम्रो जनताहरूलाई हामी आश्वस्त विश्वस्त पनि गराउन चाहन्छौँ। हामी सबैलाई आफ्ना घरमा बसेर यदि ज्वरो आएको अवस्था छ, यो सिम्टम देखिएको अवस्था छ भने छिटोभन्दा छिटो स्वास्थ्य चौकीको सम्पर्कमा आउन र स्वास्थ्य चौकीको सल्लाह, स्वास्थ्य कर्मीहरूको सल्लाह सुझावका आधारमा चाहिँ अगाडि रहनका लागि पनि म हाम्रो वडावासीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी वडाको तर्फबाट पनि सबै टोल बस्ती भोलिदेखि नै घुमेर सबैलाई सचेत गराउने कार्यक्रम रहेको म जानकारी गराउँछु।
यदि कोही पनि व्यक्ति अहिले त काठमाडौँमा जुन वैशाख 18 गतेसम्मको लागि नेपाल सरकारले एउटा आह्वानै गरेको छ कि कुनै पनि ठाउँमा चाहिँ 25 जनाभन्दा बढी सामेल नहुनु, कुनै पनि सार्वजनिक स्थानहरू बन्द भइसकेको छ जहाँ चाहिँ भिडहरू हुन्छ त्यस्तो छ र काठमाडौँमा भएको व्यक्तिहरू अहिले धमाधम चाहिँ गाउँ पस्न थालेको छ, जो चाहिँ केही रोजीरोटीको लागि आफ्नो उज्जवल भविष्यको लागि सहर पसेका थिए। अहिले उहाँहरू चाहिँ अब कोरोना भाइरसको त्रासले गर्दाखेरि काठमाडौँमा पनि अब त्यहाँको वातावरण नमिलेपछि गाउँ फर्किरहेको छ। उहाँहरू गाउँमा फर्कँदाखेरि त्यो स्वास्थ्य चेतना त लिएर आउनु नै हुन्छ होला, तर पनि स्वास्थ्य चेतनाको साथसाथै उहाँहरूले ती भाइरसहरू पनि लिएर आउने सम्भावना बढी छ। त्यसको लागि चाहिँ यहाँहरूले कसरी समाधानको खोजी गर्नुभएको छ?
पक्कै पनि काठमाडौँमा विद्यालयहरू बन्द भइरहँदा, कलेजहरू बन्द भइरहँदा र काठमाडौँमा महामारी आउँछ कि भन्ने डरले स्वाभाविक रूपले हाम्रा गाउँघरमा आफ्नै घरमा उहाँहरू जो फर्किरहनु भएको छ उहाँहरूलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने पहिलो कुरा त यदि ज्वरो सरो यदि केही आएको छ, त्यस्तो सिम्टम देखियो भने छिटोभन्दा छिटो स्वास्थ्य चौकीको सम्पर्कमा आएर मात्रै घर जान अनुरोध गर्न चाहन्छौँ। र हामीले एउटा आजै निर्णय गरेको कुरा चाहिँ हामी अब भोलिदेखि पर्सिदेखि नै हामी बाटोमा बसेर उहाँहरूका बारेमा चाहिँ जनचेतना जगाउने गरी उहाँहरूलाई पर्चा पम्पलेटहरू पनि दिन्छौँ र हाम्रो स्वास्थ्यकर्मी बसेर उहाँहरूको अवस्था के छ, प्रारम्भिक अवस्था के छ, उहाँको चाहिँ तथ्याङ्कको हिसाबले उहाँ विदेशबाट आएको हो कि अथवा काठमाडौँबाट मात्रै आएको कि उहाँ चाहिँ प्लेन चढेर आउनुभएको हो या काठमाडौँबाट आउनुभएको हो, यी सबै कुरा चाहिँ उहाँलाई हामी जानकारी गराउन चाहन्छौँ। र अर्को कुरो चाहिँ हाम्रो यो अवस्थामा हाम्रो वडाभित्र रहेका मान्छेहरू असाध्यै कमजोर वर्ग, अहिले खाए भरे के खाउँ काम नगरिकन खान नपाउने वर्गहरूको पनि हामी पहिचान गर्नका लागि पनि हाम्रो यहाँ टोल विकास समितिहरू छन्, हाम्रो वडा सदस्य साथीहरू हुनुहुन्छ, यहाँ राजनीतिक दल छ, सबैलाई पनि हामीले रिक्वेस्ट गर्ने र तिनको पहिचान गर्ने पनि एउटा सोच बनाएका छौँ। अर्को चाहिँ खाद्य ब्याङ्कको रूपमा त्यस्तो अवस्था भयो भने खाद्य ब्याङ्कको रूपमा हाम्रो सबै जो जसले सक्छ सबैका हाम्रो घर घर हामी पुग्दैछौँ। उहाँहरूलाई चाहिँ कोदो अथवा के दिन सक्नुहुन्छ उहाँले, त्यसको लागि पनि हामी अनुरोध गर्ने सोच बनाएका छौँ। र स्वास्थ्य कोष मैले अहिले पनि भने, स्वास्थ्य कोष हामीले एउटा स्वास्थ्य कोष बनाएका छौँ। त्यो स्वास्थ्य कोषमा पनि जसले 2000, 4000, 1000, 500, 200 जे जति राख्न सक्छ हामी सबैलाई स्वदेश तथा विदेशमा रहेका सबै महानुभाव साथीहरूलाई यो वडाबाट रहेका विशेष गरी यो वडाका बासिन्दाहरूलाई हामी अनुरोध गर्छौँ। र यहाँ पस्दाखेरि हाम्रो वडामा आउँदाखेरि हामी स्वास्थ्यकर्मीहरू अब छिट्टै निकट भविष्यमा जल्किने गेटमै राखेर चाहिँ सचेतना गर्ने र के छ अवस्था बुझेर पठाउनको लागि हामी तयारी गर्दैछौँ।
यहाँहरूले एउटा खाद्य ब्याङ्कको रूपमा कलेक्सन गर्ने जुन अन्नहरू कलेक्सन गर्ने, भोलि आपद विपद परिहाल्यो भने चाहिँ त्यसलाई चाहिँ सेयर गर्नको लागि जुन खाद्य कलेक्सन गर्ने भन्ने भएको छ, त्यो खाद्य कलेक्सनलाई कोल्ड स्टोर गर्नको लागिको व्यवस्था पूर्वाधार कस्तो छ?
खाद्य ब्याङ्कको रूपमा यहाँ पहिलादेखि चलिरहेको नयाँ कृषि अभियान सहकारी संस्थाले यहाँ सञ्चालन गरिरहेको छ। त्यहाँ खाद्य धेरै छैन। अहिले हामीले तत्काल हामीले सङ्कलन त्यही खाद्य कोषमै खाद्य ब्याङ्कमै जम्मा गर्न सक्यौँ भने हामीले चाहिँ हामीसँग छ सहकारीको भवनहरू छ, ती भवनहरूमा राख्न सकियो भने हामी गर्न सक्छौँ। हामीले विशेष गरी कोदोलाई महत्त्व दिएका छौँ। त्यसो गर्दाखेरि हामी आपद विपद आइपरिहाल्ने परिवारहरूलाई चाहिँ त्यहाँबाट उपलब्ध गराउन सक्छौँ र अन्यत्रबाट पनि उपलब्ध गराउन सक्छौँ। त्यहाँ आयो भने हामीलाई छिटोभन्दा छिटो गर्न सकिन्छ भनेर हामी घर घर जान खोजेको कुरा नि म जानकारी गराउन चाहन्छु। र अर्को कुरा चाहिँ हाम्रो यहाँ स्थानीय बासिन्दा जो डाक्टर सुदीप गौतम जो बङ्गलादेशमा पढिरहनु भएको छ, उहाँ अहिले इन्टर्नको लास्ट इन्टर्न मात्रै बाँकी छ र उहाँ पनि यहाँ आएको र आज पनि हामीले मिटिङमा यहाँ छलफल गऱ्यौँ, उहाँका धेरै कुराहरू सुन्यौँ। उहाँलाई पनि समुदायमा लगेर उहाँका कुराहरू चाहिँ राख्न सक्यो भने धेरै सचेत बनाउन सकिन्छ भन्ने कुरो नि म राख्न चाहन्छु। र डाक्टर सुदीप गौतमले आज हामीलाई सहजीकरण गर्नुभयो, म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु।
हाम्रो यो वडामा कति घर छ?
हाम्रो यो वडामा 1279 घरहरू छन्। भूकम्पमा बनेका घरहरू 1279 घरहरू छन् र ती घरहरू एकाध घरहरू बन्न बाँकी छन्, अरू घरहरू बनिसकेका छन्। करिब करिब 1000 घरमा मान्छेहरू अहिले बस्नुहुन्छ र अरू चाहिँ ताला लगाएरै काठमाडौँमा हुनुहुन्छ, उहाँहरू पनि फर्केर आउनुहुन्छ। अहिले यो काठमाडौँमा बिदा भइसकेपछि, काठमाडौँमा सिलक भइसकेपछि यता आउनुहुन्छ भन्ने हामीले सोचेका छौँ। उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यहाँ वडामा आएपछि आउँदाखेरि चाहिँ यहाँहरू स्वास्थ्य संस्थाको सम्पर्कमा रहेर घर गइदिन र विदेशबाट आउने यदि ज्वरो आएको छ, यदि केही रुवाखोकी लागेको छ भने उहाँहरूलाई छुट्टै बस्दिन र स्वास्थ्य सम्पर्कमा तत्काल आउनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
स्वास्थ्यको कुरा गरिरहँदाखेरि यहाँ डाक्टरहरू हुनुहुन्छ अथवा स्वास्थ्य सम्बन्धी चाहिँ जनचेतना जगाउने र त्यस सम्बन्धमा काम गर्ने कतिजना व्यक्तिहरू हुनुहुन्छ?
हाम्रो स्वास्थ्य चौकीमा 6 जना स्टाफहरू हुनुहुन्छ र डाक्टर।